नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा कक्षा 2 को मेरो नेपाली किताबका कथाहरू। केही कथाहरू पहिले नै सम्प्रेषण गरिएको छ, त्यसलाई पुनः सम्प्रेषण गरिएको छैन। सदाको जस्तै पहिलो कथा पाठ 12 बाट बोल्ने गुफा। कुनै जंगलको नजिकै एउटा पहाड थियो। पहाडमा एउटा गुफा थियो। त्यो गुफामा एउटा स्याल बस्थ्यो। बिहान भएपछि त्यो स्याल खानेकुरा खोज्न जान्थ्यो। त्यो बेलुका गुफामा फर्केर आइसुत्थ्यो। त्यो जंगलमा एउटा बाघ पनि बस्थ्यो। बाघ बुढो थियो। त्यो बाघ खानेकुरा खोज्न सक्दैनथ्यो। बाघले एक दिन खानेकुरा भेट्टाएन। बाघ त्यसै हिँडिरहेको थियो। हिँड्दा हिँड्दै बाघ स्यालको गुफाको बाहिर आइपुग्यो। गुफाको बाहिर बसी बाघले विचार गर्यो, जरुर यो गुफामा कोही आउला अनि म त्यसलाई खाउला। यति विचार गरेर बाघ गुफाभित्र पस्यो। बेलुका स्याल आफ्नो गुफामा आयो। स्यालले गुफाको बाहिर बाघको पन्जाको छाप देख्यो। स्यालले ती छापहरूलाई खुब ध्यान दिएर हेर्यो। त्यसले बाघ गुफाभित्र पसेको थाहा पायो। स्यालले बाघ बाहिर निस्केको छाप देखेन। स्यालले विचार गर्यो, पक्का पनि यस गुफाभित्र बाघ छ होला। मैले बुद्धिले काम लिनुपर्छ, नत्र बाघले मलाई खान्छ। साँच्चीकै बाघ गुफाभित्र छ कि छैन, स्याललाई यस कुराको जाँच गर्न मन लाग्यो। ए गुफा, म आऊ, ए गुफा, म आऊ। स्यालले जोडले गुफालाई बोलायो। धेरैपल्ट यसै गरी बोलायो, ए गुफा, म आऊ, ए गुफा, म आऊ। गुफाभित्र बसेको बाघले विचार गर्यो, गुफा सधैँ स्यालसँग बोल्थ्यो होला, आज मेरो डरले नबोलेको होला। यति विचार गरेर बाघले गुफा बोलेको जस्तै पारेर बोल्यो, आऊ स्याल आऊ। स्यालले गुफाभित्र बाघ रहेको कुरा बुझ्यो। त्यसैले त्यहाँ बस्नु ठिक छैन भन्ने ठानेर स्यालले सुइँकुच्चा ठोक्यो। मकै र भटमास। वैशाख महिना थियो। पुरनले बारीमा मकै र भटमास छरेको थियो। पुरनको बारीमा एक ठाउँ अलि चिसो थियो। चिसो ठाउँमा परेको एउटा मकैको गेडो चाँडै नै उम्रियो। त्यसरी नै एउटा भटमासको गेडो पनि उम्रियो। ती दुवै अरूभन्दा केही ठूला भए। पहिले उम्रेको मकैको भोटले आफ्नो साथीलाई हेर्यो। अरू मकैहरू भर्खर भर्खर टुसाउन लागेका थिए। आफू चाँडै ठूलो भएकोले त्यसलाई खुसी लाग्यो। खुसीले त्यो मात्तियो। अरू बिरुवालाई त्यसले हेप्न थाल्यो। त्यो खुसीले करायो, अहो म त कति चाँडै ठूलो भएँ, कति राम्रो छु म, सबैभन्दा अग्लो छु, हा हा। मकैका बिरुवाको त्यो कुरा भटमासका बिरुवाले पछाडिबाट सुनिरहेको थियो। मकैका बिरुवाले आफू मात्र राम्रो भनेको भटमासका बिरुवालाई मन परेन। त्यसैले त्यो पनि करायो, ए आफै राम्रो छु भन्छ, त के राम्रो, राम्री त म पो छु। यो सुनेर मकै झसङ्ग भयो। उसले यसो पछाडि फर्केर हेऱ्यो। आफ्नो पछाडि उसले भटमासको बिरुवा देख्यो। भटमासको बिरुवा पनि त्यो जत्रै अग्लो थियो। त्यो देखेर मकैका बिरुवालाई साह्रै रिस उठ्यो। उसले भटमासका बिरुवालाई गाली गर्दै भन्यो, त जस्तै काली पनि कहीँ राम्री हुन्छन्? कहाँ कि डल्ली, थप्पड दिउँला नि अहिले, उचालेर पछाड दिउँला नि त डल्लीलाई। मकैका बिरुवाले आफूलाई गाली गरेको भटमासका बिरुवाले सुन्यो। त्यो पनि रिसले आगो भयो। त्यसले चर्को स्वरले भन्यो, ल छो त मलाई, अर्कालाई त्यसै गाली गर्न पाइन्छ? त आफू खुब राम्रो छु भन्छस्, एक झापड दिन्छु अनि थाहा पाउलास्। मकैले पनि झन् ठुलो स्वरले भन्यो, त डल्ली त होस् नि, डल्लीलाई डल्ली भने ल। भटमासका बिरुवाले पनि नडराई भन्यो, त पनि त चेप्टे होस् नि, चेप्टेलाई चेप्टे भने ल, आफू मात्रै कस्तो छु भन्ठानेको छस्। मकै चिच्यायो, त काली हाँडी जस्ती। भटमास पनि चिच्यायो, त पहिले पित्ते ओइलाएको साग जस्तो। मकै झन चिच्यायो, त हाँडीमा भुट्नु पर्ने जातकी। भटमास पनि ठूलो स्वरले करायो, त पनि हाँडीमा भुट्न पर्ने जातको। मकैका बिरुवाले किच्याउँदै भन्यो, तँलाई मान्छेले धेरै खायो भने पेट दुख्छ, त बैगुनी होस्। मकैका बिरुवाले यसो भन्दा भटमासका बिरुवालाई धेरै रिस उठ्यो। उसले चिच्याउँदै भन्यो, भुट्दा फूल उठेन भने तँलाई ठेट्ना भन्छन्, त ठेट्ना होस्। यी दुईका बाजाबाज अरू बिरुवाले पनि सुने। मकैका बिरुवाले भटमासका बिरुवालाई गाली गर्दा मकैका बिरुवा खुसी हुन्थे, तिनीहरू थप्पडी मार्थे। भटमासका बिरुवाले मकैका बिरुवालाई गाली गर्दा भटमासका बिरुवा खुसी हुन्थे, तिनीहरू थप्पडी मार्थे। मकै र भटमास भनाभन गर्दै थिए। एउटा लोखर्केले तिनीहरूको हल्ला सुन्यो। लोखर्के उफ्रँदै त्यहीँ आयो। लोखर्केले भन्यो, तिमीहरू धेरै बेरदेखि हल्ला गर्दै थियौ, मैले तिमीहरूका सबै कुरा सुने। मकैले लोखर्केलाई भन्यो, लौ भन त लोखर्के, हामी दुईमा को ठुलो?
लोखर्केले ती दुवैलाई सम्झाउँदै भन्यो, हेर, तिमीहरू दुवै ठूला छौ। मानिसहरू तिमी दुवैलाई उत्तिकै मन पराउँछन्। भटमासले मान्छेको शरीरको वृद्धि गर्छ, मकैले मान्छेलाई शक्ति दिन्छ। त्यसैले तिमीहरू दुवै ठूला छौ, बाजाबाज नगर। लोखर्केको यस्तो कुरा सुनेपछि मकै र भटमास दुवै मिलेर बसे। गाई र घोडा। कुनै जंगलमा एउटा गाई र घोडा बस्थे। जंगलभरि लहलाउँदो घाँस थियो। ती दुवै त्यही घाँस चरेर बसेका थिए। एक दिन घोडाले सोच्यो, यो गाई नभए त सिँगै वनमा मेरो रजाई हुन्थ्यो। यो सबै मिठो घाँस म एक्लै खान पाउँथे। घोडाले गाईलाई त्यस जंगलबाट खेद्ने उपाय खोज्न थाल्यो। ऊ एकजना मान्छे कहाँ पुग्यो र नम्र भएर भन्यो, ए मान्छे, तपाईँलाई थाहा छैन? हेर्नुहोस्, त्यस गाईका कल्चौडामा अमृत समान दुध छ। त्यसलाई समात्नुहोस् र थुनबाट दुध दुहेर खानुहोस्। मान्छेले भन्यो, घोडा, तिमीले राम्रो कुरा गर्यौ, तर हेर, त्यो गाई अति चङ्ख छ। समात्न खोज्यो कि बुर्कुसी मारेर दगुर्छ, कसरी समात्ने? घोडाले भन्यो, तपाई चिन्ता नलिनुहोस्, मद्दत गर्ने म छँदैछु नि। म गाईभन्दा धेरै छिटो दगुर्न सक्छु। आउनुहोस्, मेरो बुइ चढ्नुहोस्, म गाईको पछि पछि दगुरिदिन्छु। अनि त तपाई त्यसलाई सजिलैसित समात्न सकिहाल्नुहुन्छ नि। घोडाको कुरा सुनेपछि मान्छे उसको बुइ चढ्यो। घोडा गाई भएतिर दगुर्यो। गाई सकेसम्म बलले भाग्यो, तर घोडा जति दगुर्न सकेन। अन्त्यमा उसलाई मान्छेले समात्यो। उसले गाईलाई घरमा लगेर बाँध्यो। घोडा खुसी भयो। सबै जंगल अब उसकै भयो। त्यो मिठो घाँस अब उसले कति खानु? कुरो घोडाले सोचे जस्तो भएन। घोडाको बुइ चढ्दा मान्छेलाई निकै मजा भएको थियो। उसले घोडालाई पनि घरमा लगेर दाम्लाले बाँध्यो। गाईलाई बन्धनमा पार्न खोज्दा घोडाले आफूलाई पनि बन्धनमा पार्यो। तपाईलाई आजको कथा कस्तो लाग्यो? आजको कथा कक्षा 2 को मेरो नेपाली किताबबाट साभार गरिएको हो। हरेक दिन कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। हरेक दिन बिहान 7 बजे म कथा लिएर उपस्थित हुने गर्दछु। कृपया कथाहरू सम्बन्धी प्रतिक्रिया पनि दिनुहोला भन्दै म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।